एक दिन मार्छ नै, नमार्ने होइन, यसैको हातबाट म त मर्छु, बच्चाहरूलाई के गर्ने भन्थ्यो। चौकीमा पनि लगियो, जेल पनि हालियो, घर पनि।
दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। काठमाडौँमा चारजनाको एकै ठाउँमा चाहिँ उहाँहरूको लास भेटेको थियो। घटनास्थलमा चाहिँ मेरो साथीहरू रिपोर्टिङको क्रममा त्यहाँ गएको थिए। त्यहाँ रिपोर्ट गर्दाखेरिको यस्तो खालको उहाँहरूले कुराहरू बाहिर निकालेको छ। दर्शकबिन, ती चारजना कसरी त एउटै कोठामा रहे त भन्ने गर्छ। त्यहाँ श्रीमानले नै हत्या गरेको हो र श्रीमान आफै मरेको हो भन्ने खालको आएको छ, एक खालको आरोप। र त्यहाँनिर अरू मान्छे आएको थिए र अरू मान्छेले हत्या गरेर श्रीमानले हत्या गरेको जस्तै बनाएको आकार बनाएको छ भन्ने प्रहरीको अनुसन्धानमा आएको छ। तर खासमा दर्शकबिन, यो दुइटै पनि नहुन सक्छ। दर्शकबिन, यसको अनुसन्धान गर्दै लाँदाखेरि उहाँको ती श्रीमानले चाहिँ ती बच्चा लाला बाला बच्चाहरूलाई मार्न सक्छ त आफ्नो बुवाले आफ्नै छोराछोरी? दर्शकबिन, श्रीमती त हत्या गर्यो, तर आफ्नो जन्माएको ती बच्चाहरू कहाँ हत्या गर्न सक्छ त? त्यत्रो एउटा बिल्डिङ घर बनाएको जस्तो बुझिन्छ त्यहाँ, र यत्रो सम्पत्ति छोडेर त्यसरी आफ्नै परिवार मारेर आफू मर्न सक्छ त? यहाँ यो पनि हुन सक्दैन। भोलिको अनुसन्धानमा र भरैको अनुसन्धानमा अर्को पनि हुनसक्छ। दर्शकबिन, वास्तवमा कुरा यसरी कुरा भएको थिएछ भन्ने यो भिडियो हेर्नुहोस्।
काठमाडौँको तारकेश्वरमा एक भयानक र पत्याउन नसकिने घटना घटेको छ। घटना हो सोमबार बिहानको। सोमबार बिहान सधैँ जसो घटना घटेको घर अर्थात् दिनेश पाण्डेका छोरा आशिक र छोरी आशिकालाई लिन उनीहरू पढ्ने विद्यालय छाउनी सैनिक विद्यालयको बस आउँछ। तर न आशिक न आशिका घरबाट निस्कन्छन्। उनीहरूलाई बोलाउन स्कुल बसका ड्राइभरले हर्न बजाउँछन्, तर गाउँभरिकाहरूले थाहा पाउँदा दिनेशका परिवारले पत्तो पाउँदैनन्। त्यसपछि घर नजिकै बस्ने दिनेशका दाईले उनीहरूलाई पटक पटक बोलाउँदा पनि नबोलेपछि नसुनेपछि हेर्न जाँदा उनीहरू रगताम्मै भेटिएको प्रत्यक्षदर्शीको भनाइ छ। हो दर्शकवृन्द, सोमबार एक तले घर भित्र एकै परिवारका 4 जना मृत अवस्थामा फेला परेका छन्। मृतकहरू हुन् गोर्खा स्थायी घर भई अहिले पदमशालामा बस्दै आएका 38 वर्षीय दिनेश पाण्डे, उनकी श्रीमती 34 वर्षीय सुनिता, 11 वर्षीय छोरा आशिक र 7 वर्षीय आशिका। उनीहरूको शव विभत्स अवस्थामा फेला परेको छ।
हिजो अब खानासाना नै खान भ्याएका होइन रहेछन्, दाल चामल कुकर कराईमै छ, ढोकासोका लागेछ। अनि नानी बाबुहरूलाई दुईटा नानी बाबु बेडमै छन्। अनि मेरो छोरी ऊ बेडभन्दा तल छ, अनि जुन त्यो अपराधी भन्ने बेडमा छ, अनि बेडमा सानो एउटा डोरी छ। मेरो दुईटा नाति नातिनालाई, छोरीलाई एकदमै बढी छेदविच्छेद छ। नाति ठिकै छ जे भए नि, नातिनीको अवस्थामा नाति अलिक केही छ, बिसेकमा छ। अनि छोरीलाई पनि एकदमै विभत्स नै छ। अनि ऊ आफूले पनि त्यसपछि डक्टरहरूले भन्नुहुन्थ्यो केही समयको अन्तरालमा आफू मरेको छ। उसले पनि हातमा नाडीमा नसा काटिएको छ, त्यसबाट एकदमै रगत बगेको छ। अनि आफ्नो कोखामा हानेको छ चक्कुले, धारिलो हतियार। अब चक्कुले हाने या केले हाने त्यो भन्न सक्दिनँ, धारिलो हतियार चाहिँ प्रयोग भएको छ। त्यसमा उसको अलिकति भित्रको अङ्ग के भन्छ अङ्ग आन्द्राहरू त्यस्तो थोरै देखिएको छ।
त्यसपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। घटनाबारे खबर पाएपछि जिल्ला प्रहरी परिसर काठमाडौँ, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली र फोरेन्सिक डाक्टरको पनि टोली घटनास्थलमा पुगेको थियो।
फेरि अहिले चाहिँ नि प्रहरीले अपराध अनुसन्धान लगायत काठमाडौँ उपत्यका प्रहरीको टोलीहरूले यति बेला अनुसन्धानलाई अगाडि बढाइरहेको अवस्था आफन्त जनाउनुहुन्छ। उहाँसँग पनि हामी यो घटनाको प्रत्यक्ष कुराकानी लिएर उपस्थित भएको छौँ।
छिमेकी हुनुहुन्छ उहाँ?
यहाँलाई स्वागत छ, नमस्ते।
धन्यवाद।
जस्तो तपाईँ अब यो छिमेकी हुनुहुन्छ, तपाईँको अत्यन्तै दुःखद घटना घटेको छ तपाईँको टोलमा, कसरी लिनुभएको छ यो घटनालाई, के भन्नुहुन्छ यो बारेमा?
उहाँको भन्दा उयो घर अगाडि। हजुर हजुर, यो त उहाँहरूको पहिलेदेखि नै आपसी झगडा हामीले थाहा पाइराखेको हो होइन।
हजुर
बिचमा हामी सबै समाज मिलेर पनि एकचोटि 6-7 महिना अगाडि उहाँकै सुनिताले हामीलाई बोलाउनु भएको थियो, म पनि आफै उपस्थित भएको थिएँ।
हजुर
उहाँको आफन्त दाइ भाइलाई पनि बोलाउनु भएको थियो। हामी सबै उपस्थित भएर लगभग 30-35 जना भेला भएर हामीले उहाँहरूको त्योभन्दा अगाडि पुलिस प्रशासनमा पनि केस भइसकेको रहेछ, माइती नेपाल पनि जानुभएको रहेछ।
हो। हजुर। हजुर।
सबैतिरबाट सल्लाह छुट्टिने सल्लाह लगभग लगभग भएको बुझियो। त्यो बेला पनि हामीले के सल्लाह, उहाँको दाइ भाइले पनि के सल्लाह दिनुभएको थियो भने अब यस्तो झैझगडा गरेर हामीलाई आइराख्नु पनि गाह्रो हुन्छ, समाजमा पनि नराम्रो हुन्छ, छुट्टिएर बस्नु बहिनी भनेर भन्नुभएको थियो।
हजुर।
उहाँहरूले के भन्नुभएको थियो भने म अहिले छुट्टिएर योसँग बसेँ भनेदेखि मेरो बालबच्चाको भविष्य बिग्रिन्छ, बुवा आमाको मायाबाट वञ्चित हुन्छन् उनीहरू, त्यो भएर अहिले छुट्टिनु, हामी अहिले पनि बेग्ला बेग्लै जस्तो छौँ। र हाम्रो बुझाइमा हाम्रो श्रीमतीहरूसँग उहाँले बारम्बार भन्नुहुन्थ्यो, उहाँहरू बेग्ला बेग्लै बस्नुहुन्थ्यो, बेग्ला बेग्लै सुत्नुहुन्थ्यो अरे।
हजुर।
छोराछोरी लिएर सुनिता बेग्लै कोठामा बस्नुहुन्थ्यो र उहाँ बेग्लै कोठामा बस्नुहुन्थ्यो अरे। हिजो भर्खर पनि 5:45 बजे उहाँसँग कुरो भएको थियो मेरो, उहाँकै पसलमा छोरी होमवर्क गरिरहेको अवस्थामा मेरो अब एक महिनामा म युके जाँदैछु, अब छोराछोरी अहिले ऊ श्रीमानलाई पनि छोडेर जान्छु, एक महिना पछाडि के हुन्छ कसो हुन्छ त्यहाँ पछाडि विचार गर्छु म भन्नुभएको थियो।
हजुर। हजुर।
र हिजो उहाँको श्रीमान पनि यतै घर वरिपरि घुमिराख्नु भएको थियो। श्रीमानको पनि पसल हुँदा श्रीमानले पसल छोड्नु भएको थियो, बिचमा 3-4 महिनामा पसल छोड्नु भएको, श्रीमतीको नजिकै पसल छ।
हजुर।
र आज बिहान चाहिँ हामीले कसरी थाहा पायौँ भने मेरो बच्चा पनि स्कुल जाने 1मा पढ्छ, उहाँको बच्चा 2मा पढ्छ।
हजुर। हजुर।
टूमा पढ्ने भएको कारणले उहाँको बच्चा स्कुल नगए पछाडि अनि के भएछ भनेर यहाँ एकजना दिदीले बुझ्न आउनु हुँदाखेरि गेटै लागिरहेको थियो।
हजुर।
गेट लागेको अवस्थामा हामी भित्र छिर्न सकेनौँ। पछि यता ग्रिल नागेर भित्र छिरेर गेट खोल्दाखेरि भित्रबाट गजबार पनि लागेको छ, चाबी पनि लागेको छ।
हजुर।
त्यो भएर पछि हामीले पुलिस प्रशासनलाई खबर गरेपछि उहाँहरू आउनुभयो। आउनुभएपछि म पनि भित्र छिर्न पाएको थिएँ। भित्र छिर्दाखेरि हेरेको थिएँ छोराछोरी बेडमा लडिरहेको अवस्थामा हुनुहुन्छ र सुनिता भुइँमा हुनुहुन्छ।
हजुर।
उहाँको पेटमा पनि छुरी रोपेर आन्द्रा भुँडी बाहिर निक्लिरहेको अवस्था छ। श्रीमानले चाहिँ फेनको तार घाँटीमा बेर्नु भएको छ र पेटमा छुरी पनि रोपेको अवस्था छ र वरिपरि रगत छेक बिछेक भएको छ।
म नानीलाई लिएर आएको थिएँ, मलाई बल्खुमा लिन आएको मान्छे डाइरेक्ट यहाँ पुग्यो। अँ, कसरी पुग्यो नि? बाहिर छ स्कुटरमा भने मलाई लिन आएको भने बल्खुमा सिधै यहाँ आयो क्या फेरि। अँ है।
के भाइ अहिले किन भन्दा मान्छेलाई यत्रो पीडा परेको छ। अरू त बरु यहाँ आउनु भएको महिला दिदी बहिनीहरू
एउटा घरमा चामल ल्याइदिए भन्दाखेरि चामल नल्याइदिने, आज चामल छैन भाउजू भनेर मेरो मम्मीलाई फोन गर्नुहुन्थ्यो, मलाई फोन गर्नुहुन्थ्यो। मलाई त बहिनी म एक्लै म एउटा दिदी बहिनी भएर पनि मैले दाजुहरूलाई कसरी पीडा दिएर छोरी भन्नु, हामीले पीडा मानेको छैन दिदी, तिमी आऊ, तिमीलाई मैले जे खान्छु म त्यही घर खाएर तिमीलाई पाल्छु भन्दा नि मेरो घर हो मैले सम्हाल्नुपर्छ, मेरो परिवार हो मैले सम्हाल्नुपर्छ भन्दा भन्दै भन्दा भन्दै यो पाण्डे परिवारले षड्यन्त्र नै गरेर मारेको हो।
षड्यन्त्र
यो तिनजना मिलेर मारेको हो, तिनजना मिलेरै मारेको हो।
हो। यसको जेठाजुलाई मेरो बहिनीले गएर दिदी मलाई यस्तो यस्तो भन्छ यस्तो यस्तो भन्छ भनेर यहीले मेरो बहिनीले पीडा सुनाउँदाखेरि यिनीहरूले चाहिँ पीडा नबुझ्ने कारण के हो? यिनीहरूले त मेरो बहिनीको यत्रो दुःख गरेर मेरा माइतीहरूले यो घर बेचिसकेको थियो 92 लाखमा, त्यही कुकुरले त्यो जुन अपराधीले बेचेको थियो त्यो अपराधीले बेच्दा बेच्दै पनि मेरो दाजुभाइहरूसँग सपोर्ट मागेर त्यो बैना मेरो बहिनीले 10 लाख रुपियाँ तपाईँको 10 दिनमा उडाएको हो यो अपराधीले। त्यो पैसा कहाँ लगेर दिन्छ त यसले? यसको यदि कोही
दाजुभाइ मिलेर रक्सी खाएको हो भनेकै हो उसले।
दाजुभाइ मिलेर रक्सी खाने अनि त्यस पछाडि भाइलाई कसरी हुन्छ यो ग्रान्ड डिजाइन बनाइयो सम्पत्ति तैँले र मैले उडाउन पर्छ भनेर यिनीहरू दाजुभाइको ग्रान्ड डिजाइन हो। मेन यसको माइली भाउजू चाहिँ यो षड्यन्त्र हो। यसलाई ल्याएर हतकडी लाएर जन्म कैद नहालुन्जेलसम्म हामी यहाँ लास उठाउनै दिँदैनौँ। मेरो बहिनीहरूको सब उठाउन दिँदैनौँ, अनुसन्धान गर्नै दिँदैनौँ। किन
प्रहरी आउने बेलामा भित्रबाट ढोका लगाएको ढोका पनि तोडेको हो भनेर भन्ने अवस्था छ नि त दिदी।
प्रहरी प्रशासनले
त्यो अवस्थामा चाहिँ तपाईँ हत्यामा संलग्न अझै पनि छन् भनेर तपाईँले भन्नुहुन्छ, कसरी के भन्न चाहनुहुन्छ?
जस्तो कस्तो छ भने नि, जुन यो घटनाको चाहिँ प्रवृत्ति हेर्दाखेरि जुन यो भाग्न पनि खोजेको छ, मेबी हामीले एउटा कमीलाई कुल्चिनलाई त हामीलाई कति डर लाग्छ भने ती तिनजना मान्छे हत्या गर्नलाई यसले एक्लै सकेन। यसले जुन बाहिर बोल्थ्यो मेरो बहिनीलाई म मार्छु काट्छु भन्थ्यो, तर यसको दम मेरो बहिनीलाई एक झापड हान्ने पनि यसको दम थिएन। थियो त कहिले पनि एक झापड हानेको थिएन। भने पछाडि यो ग्रान्ड डिजाइन हो, ग्रान्ड डिजाइन हो। यसको दाजुभाइ यसको सन्तानको हात छ यो मेरो बहिनी मार्नु, 100% हात छ।
तपाईँले लगाएको यो आरोपमा प्रहरीले अनुसन्धान गर्ला होइन, सत्य तथ्य कुरा के हो भन्ने विषयमा पनि।
मेरो बहिनीहरूले पुरै प्रुफ, मेरो बहिनीले त्यसको चाहिँ माइलीसँग मेन भनेको तपाईँको मेरो माइली बहिनीको जुन बहिनीको माइली जेठानीको मोबाइल इन्भेस्टिगेसन हुनुपर्छ र यसले सुसाइड नोट लेखेर मरेछ भनेको छ। यो सुसाइड नोटमा यसले उल्टो पाल्टो लेखेको छ, किनकि मेरो बहिनीलाई एउटा पार्वती जस्तो श्रीमती, एउटा देवी जस्तो श्रीमतीलाई रन्डीको नाम दिन्थ्यो यसले सधैँ पनि। भने पछाडि यसले ग्रान्ड डिजाइन गरेर मैले मारेको होइन, यिनीहरू आफै मरेको हो, यसले मलाई उल्टै मारेको हो, यसले आफै छोराछोरी मारेको हो भनेर यसले लेखेको हुनसक्छ यो षड्यन्त्र। यो सुसाइड नोट हाम्रो अगाडि चाहिँ हामीले पढ्न पाउनुपर्छ, हेर्न पाउनुपर्छ। र मेरो बहिनीको पोस्टमार्टममा हाम्रो फ्यामिलीको फेस टु फेस हाम्रो फ्यामिलीको अगाडि पोस्टमार्टम हुनुपर्छ।
दिदी, तपाईँ भित्र घटनास्थलमा पनि जानुभयो, कोठाभित्र छिर्नुभयो नि, तपाईँको बहिनी सुनितादेखि लिएर बच्चाहरू 13 वर्ष र 8 वर्षका छोराछोरीहरू छन्, उनीहरू पनि कस्तो अवस्थामा मृत फेला परेका थिए र जो त्यो घटनामा संलग्न अपराधी भनिएको छ ऊ स्वयं आफै पनि आत्महत्या गरेर झुन्डिएको अवस्थामा छ भनेर पनि भनेको छ, ऊ चाहिँ कस्तो अवस्थामा मृत फेला परेको छ सरसर्ती बताउनु न।
म चाहिँ पहिलोचोटि यहाँ आउन साथ मैले प्रहरीहरूसँग धरपकड गरेर मैले अनेक गरेर म भित्र जाने गएँ होइन। मलाई जानै दिएको छैन, मलाई जान दिन्छस् कि नै, तँ जस्ताहरूलाई त म गर्छु भनेर मैले धम्क्याएर यिनीहरू म भित्र पसेँ। भित्र पसिसकेपछि म पहिला मेरो बहिनीको अवस्था भनेको यसरी मेरो बहिनी खाटमा सुतेको हुन्थ्यो, तर मेरो बहिनीले त्यसले मार्दाखेरि मेरो बहिनीले त्यसलाई के अरे निदमै मारेको छ भने मेरो बहिनीले धेरै प्रतिकार गरेर मेरो बहिनीको सब भुइँमा छ होइन। मेरो बालबच्चा छोरी उतापट्टि एउटा खाटमा यसरी तेर्स्याएर मारेको छ, छोरा यतापट्टि छ। मेरो छोराछोरी एक सँगै सुत्थे, एउटै खाटमा सुत्थे। म भिडियो कल गर्थेँ राति 11-12 बजीसम्म म भिडियो कल गर्थेँ मेरो बहिनीसँग। त्यति दुःख सुखको कुरा हुन्थ्यो। बहिनी तैँले सबै कुरा सबैसँग सेयर गर्न नसके नि, तेरो आमा पछिको दिदी त म हो नि, तेरो आमाको दुध मैले खाएको हो नि, मलाई सेयर गर, तैँले नलुका हेर, भोलि भोलि घटना भइसके पछाडि यस्तो उ गर्न हुँदैन, हामीले अहिले प्रतिकार गर्नुपर्छ, महिला भएर कहिले पनि कमजोर हुन हुँदैन भनेर मेरो बहिनीलाई मैले पल पल भन्थेँ। तर भन्दा भन्दै मेरो बहिनीले मेरो घर जोगाउँछु, मेरो चाहिँ बच्चा बच्ची पाल्छु भन्दा भन्दै मेरो बहिनीको शाखा सन्तान हाम्रो सम्पूर्ण सर्वस्व लुट्यो यो अपराधीले। तपाईँ त्यहाँ हाँसेर नबस्नुहोस् त, तपाईँ हाँस्ने भए किन आएको यो? तपाईँलाई हाँसो लाग्यो? अनि त्यस पछाडि म जुन त्यो भित्र पस्दाखेरि मेरो बहिनीलाई जुन भुइँमा मेरो बहिनी, तर मैले यो पुलिसले इन्भेस्टिगेसन गर्नभन्दा अगाडि चाहिँ मैले देखिनँ कस्तो अवस्थामा थियो। जब पुलिसले इन्भेस्टिगेसन गर्दा हरेक शरीरहरू नेकेड बनाएको हुन्छ, त्यो कारणले गर्दा उनीहरूले कुन सिचुएसनमा छोडिदियो त्यो मलाई थाहा भएन। तर मेरो बच्चा एउटा छोरो यतापट्टि कुनामा यो सिरानीपट्टि छ मेरो बहिनीको खाटको, छोरी खुट्टामुनि छ, मेरो बहिनी जुन प्यासेजमा भुइँमा रुममा लडिरहेको छ, मेरो बहिनीको पेटबाट पनि आन्द्रा भुँडी निस्केको छ, मेरो बहिनीको यो जुन निधारमा पुरै घाउ पुरै काटेको छ होइन, चुप्पीले हानेको छ। अनि मेरो बहिनीको आँखामा फेसमा अनि मेरो बहिनीको प्रत्येक शरीरमा चोटै चोट छ, हेर्नै हेरिसाथै छैन। र मेरो बच्चालाई पनि त्यही गरेर बाबुलाई पनि बाबुलाई भन्दा पनि निर्मम हत्या त मेरो सानो त्यो 13 वर्षको छोरीको गरेको छ। 13 वर्षको छोरीलाई यहाँनेरि खोपेको रहेछ त्यसले, यहाँनेरिबाट आन्द्रा भुँडी नै त्यो जुन बोसो निस्केको होला सायद होइन, त्यो निस्केको छ। अनि त्यो मेन अपराधी चाहिँ, त्यो अपराधी चाहिँ के गरेछ भने तपाईँको एउटा जुन यो भागेर यहाँ बाहिरसम्म आएको छ यो, अथवा माथिसम्म रगत छ, यो छटपटेको हो, यसको 2-3 जना छन् जस्तो लाग्छ मलाई।
त्यो माथिसम्म पनि रगत छ भन्नु।
यो घटनामा 2-3 जना छन्, यिनीहरू भाग्दा भाग्दै मेबी अब मैले नसक्ने भएँ भनेर यसले कसैलाई भगाएर अब म पनि मर्छु भनेर यो मरेको छ। अनि उसले आफ्नो हात पनि काटेको छ, घाँटीमा एउटा जुन यो के अरे नेटको तारहरू समथिङ एउटा सेतो तार छ त्यसको घाँटीमा, अनि त्यस पछाडि त्यसले आफ्नो भुँडीमा नि खोपेको छ। त्यस अवस्थामा छ निर्मम। त्यसको त लासमाथि पनि थुकेँ मैले, किन भन्दा मेरो बहिनी त्यस्तो मेरो बालबच्चा देखेर मलाई यति चाहिँ मलाई आक्रोशमा आयो नि, यदि त्यो जिउँदो थियो भने म त्यसलाई जिउँदै आगो लाउँथेँ, तर त्यो अपराधी उम्किन नसकेको कारणले गर्दाखेरि चाहिँ त्यसले आफू सुसाइड गरेको हो। यो हत्या हो। मेरो बहिनीले कुनै पनि हालतमा न्याय पाउनुपर्छ। मेरो बहिनी, मेरो छोराछोरी त मरेर गए, तर हामी जिउँदो हाम्रो सन्तानले हामीले न्याय पाउनुपर्छ।
उसको दुईटा फ्यामिली आएर चाहिँ हामीसँग भन्न सक्नु पर्यो कि त्यसको भाउजू र त्यो हाम्रो भिनाजुको अफेयर छैन भनेर त्यसको माइली भाउजूले आएर भन्नुहोस्, अनि मात्रै हामीले भनेर चेक त हुनुपर्छ नि त।
होइन, माइली भाउजूको फोन इन्भेस्टिगेसन हुनुपर्छ। होइन, माइली भाउजूको फोन र त्यसको जुन अपराधीको फोन कतिपटक कल आवत जावत भएको छ, भोइसमा के कुरा भएको छ, म्यासेजमा के कुरा भएको छ, त्यो सार्वजनिक हुनुपर्छ। यदि यो जुन हाम्रो अगाडि इन्भेस्टिगेसन गर्दैन भने नि हामी हाम्रो सास छौन्जेल न्यायको लडाइँ लडिरहन्छ। हामी कुनै पनि हालतमा यो ग्रान्ड डिजाइन हो, यसले मारेको हो, यसको ग्रान्ड डिजाइन हो, कुनै पनि हालतमा यो हत्या हो, मेरो बहिनीको हत्या नै गरेको।
हस्, हस्, समयको लागि धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो मृतक सुनिताको माइती पक्ष दिदी र बहिनी। दर्शकवृन्द, यति बेला दर्शकवृन्द म